हामीले नेपाल कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेको दिन हो, जो पार्टी अहिले नेपालमा चाहिँ तपाईँको क्रान्तिको नेतृत्व गरिराखेको छ र क्रियाशील छ। एक पार्टी पुनर्गठन दिवसलाई ऐतिहासिक र भव्य रूपमा हामीले सम्पन्न गर्न खोजेका छौँ। अब यसको बहुआयामिक अर्थ छ। एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको राजनीतिक आन्दोलनमा हेर्नुभयो भने 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुने बेला एउटा ऐतिहासिक चाहिँ दिन त्यो भयो र त्यसपछि आन्दोलन थुप्रै उतार चढावबाट अगाडि बढेको छ र पछिल्लो दिनमा नेपालको कम्युनिस्ट आन्दोलनको क्लाइमेक्सको निकट भन्छ नि, निकट भनेको चाहिँ तपाईँको 10 वर्षको जनयुद्ध हो, 62 61 62को चाहिँ सम्म पुगेको जनयुद्ध हो। त्यो पनि धक्का खाएपछि कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्ने आवश्यकतालाई केन्द्र भागमा राखेर नै हामीले यो पार्टी पुनर्गठन गरेका छौँ। त्यसो हुँदा नेपाली जनताको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो राष्ट्रिय स्वाधीनता चाहने स्वाभिमानी नेपालीहरूको निम्ति यो दिन भनेको एउटा ऐतिहासिक दिन हो, जसले चाहिँ कम्युनिस्ट पार्टी जन्माएर नेपाल राष्ट्र र नेपाली जनताको आफ्नै प्रतिनिधि पार्टी, राष्ट्र जनताको प्रतिनिधि पार्टी जन्मायो। त्यस अर्थमा यो धेरै ऐतिहासिक छ र योलाई चाहिँ तपाईँको यो भव्य छ। यही दिनलाई पारेर हामीले एउटा उत्सवको रूपमा सप्ताहव्यापी कार्यक्रम 2 गतेबाट कन्टिन्यू हाम्रो चलिराखेको छ र 8 गते हामी त्यसलाई सम्पन्न गर्छौँ। अब पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाईँले भनेको कुरा सही कुरा हो। 10 वर्षको जनयुद्धबाट नेपाली जनताका धेरै ठुला अपेक्षा र आकाङ्क्षा थिए, त्यही भएर जनताले त्यति ठुलो साथ पनि दियो। त्यो बेला समर्थन मात्रै गरे थाहा पायो भने राज्यले उसको चाहिँ ज्यान असुरक्षित हुन्थ्यो, त्यसका बिचबाट पनि जनताले सपोर्ट गर्यो। बडो विडम्बना के भयो भन्दा 62 63को यो पछिल्लो प्रक्रियामा आउने बेलामा जनयुद्धको नेतृत्व गरेको पार्टी, त्यसका नेताहरूले आफ्नो विचार, आफ्नो चाहिँ राजनीतिक उद्देश्य, नेपाली जनतालाई चाहिँ तपाईँको नि दिएको आश्वासन अनि नेपालको 10 वर्षको जनयुद्धमा अगाडि सारेका एजेन्डाहरूलाई छोडेर आफ्नो सत्ता र कुर्सी स्वार्थको निम्ति पुरानै राजनीतिक चाहिँ दिशातिरको यात्रा सुरु गरेपछि अथवा संसदीय राजनीतिक चाहिँ तपाईँको यात्रा सुरु गरेपछि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो धक्का लाग्यो। त्यसपछि अघि तपाईँले भने जस्तै जनतालाई धोका भयो। त्यो धोकालाई चाहिँ तपाईँको करेक्सन गर्ने गरिकन अहिले हामीले यो पार्टी निर्माण गरेका छौँ र विगत 4 वर्षदेखि हामी चाहिँ तपाईँको क्रान्तिको एउटा प्रक्रियामा छौँ। अब जहाँसम्म नेपाली जनताको पछिल्लो दिनमा जो जिज्ञासाको कुरा छ र चिन्ताको कुरा छ, हामीले के भन्ने हो भन्नुहुन्छ भने अहिले देशमा जति पनि समस्या पैदा भएका छन् यो प्रतिक्रान्तिको उपज हो यो। त्यस कारणले यसलाई क्रान्तिद्वारा करेक्सन नगरिकन न त समाजमा शान्ति हुन्छ, न देशको उन्नति र विकास हुन्छ, न त चाहिँ राष्ट्रको स्वाधीनता हुन्छ, न जनता चाहिँ तपाईँको राजनीतिक अधिकारले सम्पन्न हुन्छन्। त्यसो भएको हुँदा प्रतिक्रान्ति भयो अनि क्रान्तिको विकल्प छैन भन्ने सन्देश हामीले भोलि 8 गतेको कार्यक्रममा नेपाली जनतालाई दिन्छौँ हामीले। होइन, जनयुद्ध हुँदैन। जनयुद्ध त इतिहासको विषय भइसक्यो। 10 वर्षमा गऱ्यौँ हामीले, त्यसले आफ्नो ठाउँमा नेपालको राजनीतिमा स्थान छ, त्यसले गर्ने आफूले चाहिँ तपाईँको प्राप्त गर्ने उपलब्धिहरू प्राप्त गरे, जो नेपालमा मोनार्कीको अन्त त्यसको ठुलो चाहिँ तपाईँको उपलब्धि हो। त्यसपछि हाम्रो कुरा त के थियो भन्नुहुन्छ भने मोनार्कीको कन्ट्रोलबाट, उसको हातबाट राज्य सत्ता शासन व्यवस्था नेपालका श्रमजीवी जनताहरूको हातमा ल्याउने जनयुद्धको मकसद थियो। 19 दिनको आन्दोलनको मकसद पनि त्यही थियो। तर नेताहरूले चाहिँ तपाईँको राष्ट्र जनतालाई धोका दिएपछि, नेताहरू आफ्नो पर्सनल चाहिँ स्वार्थमा लिप्त भएपछि र नेताहरू राष्ट्र जनताको निम्ति लिनुपर्ने नेताले खतराबाट नेताहरू भागेपछि, आत्मसुरक्षावादी भएपछि जनतालाई त धोका भयो। त्यसकारणले क्रान्ति त चाहियो। यो क्रान्तिको निम्ति पुरानो तरिकाले होइन कि नयाँ तरिकाले। क्रान्ति भनेको राष्ट्रिय मुक्ति चाहियो भनेको, क्रान्ति भनेको नेपाली जनतालाई राजनीतिक अधिकार चाहियो भनेको, अथवा स्वनिर्णयको अधिकार चाहियो भनेको। अहिले त्यो अधिकार नेपाली जनतामा छैन। मोनार्कीको त चाहिँ तपाईँको अन्त भयो, तर त्यो चाहिँ ठाउँ कसले लियो भन्दाखेरि दलाल पुँजीपतिहरूले लिए, जसको काम अहिले मोनार्कीभन्दा धेरै चाहिँ 22-24को रूपमा आएका छन्। उनीहरूले अहिले राष्ट्रघात, आफ्नो सत्ता र कुर्सी स्वार्थको निम्ति राष्ट्रघातको राष्ट्रवाद घात गर्ने उनको होडबाजी छ। भ्रष्टाचार, कमिसन, कालोबजारी अनि त सामाजिक असुरक्षा अनि हत्या, आतङ्क, बलात्कारका यति धेरै समाजमा चाहिँ तपाईँको बग्रेल्ती घटनाहरू घटाएका छन् कि।
यो समस्या उनीहरूको उपज हो। त्यसो भएको हुनाले अबको क्रान्ति हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। एकीकृत जनक्रान्तिले दलाल पुँजीपतिहरू र त्यसको दलाल संसदीय व्यवस्थालाई चाहिँ तपाईँको डिजल्भ गरेर नेपालका श्रमजीवी जनताको हातमा राज्यसत्ता, शासन व्यवस्था र त्यसको नेतृत्व सुनिश्चित गर्ने क्रान्ति हो। त्यो नयाँ ढङ्गले हुन्छ र यसले राष्ट्रिय मुक्तिलाई पनि सुनिश्चित गर्छ। हामीले यो पार्टी पुनर्निर्माण गरिसकेपछि हामीले 2071 साल मङ्सिर 8 गते यसको पुनर्गठन गरेका थियौँ। त्यसपछि हामीले पुसमा लगत्तै राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो राष्ट्रिय सम्मेलनबाट एकीकृत जनक्रान्तिको कार्यदिशा लाइन हामीले अगाडि सारेका हौँ। नेपालको क्रान्तिको अब लाइन भनेको एकीकृत जनक्रान्ति हुन्छ भनेर हामीले अगाडि सार्यौँ। पौषदेखि 71को पौषदेखि 2071 साल पौषदेखि हामी निरन्तर यो एकीकृत जनक्रान्तिको कार्यदिशाद्वारा गाइडेड छौँ र नेपालमा हामीले क्रान्ति अगाडि बढाइराखेका छौँ, ओभरअल गतिविधि गरिराखेका छौँ। यो कार्यक्रम भनेको देशैभरिबाट र काठमाडौँका जनताहरूलाई उपस्थित गराएर गरिने राजनैतिक कार्यक्रम हो, जो हामीले यसको सैद्धान्तिक र व्यावहारिक पक्षलाई क्लियर गरिसकेका छौँ। त्यसकारण यो कार्यक्रम पुराका पुरा शान्तिपूर्ण हुन्छ, जनताको सहभागिता हुन्छ। हामीले राजनैतिक चाहिँ विषयमा छलफल गर्छौँ, देशको अहिलेको समग्र स्थितिको बारेमा हामीले विश्लेषण गर्छौँ, यसको चाहिँ तपाईँको चाहिँ समाधान के हुने भन्ने पार्टीको नीति र पार्टीको विचार हामीले प्रस्तुत गर्छौँ र भोलिको ऐतिहासिक दिनको बारेमा हामीले स्पष्ट गर्छौँ। यो हाम्रो भोलिको कार्यक्रमको स्पेसल मकसद यो हो। तर यो कार्यक्रमलाई जसरी बाहिर चाहिँ तपाईँको बडो उत्तेजनात्मक ढङ्गले प्रस्तुत गर्न खोजिएको छ, अघि तपाईँले भने जस्तै हाम्रो साइडबाट चाहिँ तपाईँको अथवा हतियारको प्रदर्शन हुन्छ अथवा अर्को हुन्छ भन्ने कुरा जो गरिएको छ, यो मलाई के लाग्छ भन्नुहुन्छ भने यो देशका दलालहरूले शान्तिपूर्ण कार्यक्रमका विरुद्धमा फैलाएको अफवाह हो यो। त्यस कारण हामीले भन्यौँ यो शान्तिपूर्ण कार्यक्रम राजनीतिक कार्यक्रम हो। हाम्रो साइडबाट त्यो अहिले कुनै त्यो सन्दर्भ पनि छैन अहिले। त्यसो भएको हुनाले फुल फेजमा शान्तिपूर्ण हुन्छ। जहाँसम्म अहिले केही चर्चा परिचर्चा जो गरिएको छ बाहिर, यहाँले भने जस्तै झडप हुन्छ अर्को हुन्छ भन्ने कुरा जो छ, मलाई लाग्दछ हाम्रो कार्यक्रमको तयारी यसको चाहिँ तपाईँको काठमाडौँमा पनि चाहिँ यो जसरी यसको तयारी हाबी भएको छ, देशैभरि जसरी हाबी भएको छ र यसको सफलता, भव्य सफलताको पूर्व सङ्केतबाट आतङ्कित भएका तत्त्वहरूको भ्रम र षड्यन्त्र हो। यसबाट कोही पनि नेपाली जनता र हाम्रा कार्यकर्ता, पार्टी नेता कार्यकर्ता, हाम्रा समर्थक शुभचिन्तकहरू कोही पनि भ्रमित नहुनको निम्ति म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु। होइन, त्यो गर्नुको पर्ने सरकारले कोही कारण देख्दैन मैले। त्यसो भए त सरकारको के हुन्छ भन्नुहुन्छ भने कम्युनिस्ट नाम गरेको सरकारको निरङ्कुश र फासिस्ट चरित्र र रवैया एक्सपोज हुन्छ नेपाली जनताको। त्यसले त सरकारलाई र सरकार चलाउने पार्टीलाई नै सबभन्दा ठुलो चाहिँ नोक्सानी हुन्छ। जस्तै उहाँले आफ्नै संविधानमा लेख्नु भएको छ नि, नागरिकहरूको चाहिँ तपाईँको मौलिक अधिकारको कुरा, राजनीतिक अधिकारको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा, सभा जुलुस लाउन पाउने कुरा, यो सबै उहाँले लेख्नु भएको छ। त्यो उहाँको संविधानको पनि धज्जी उड्छ। सायद मैले सरकार चलाउने पार्टी र सरकारले यस्तो सोचेको छ भन्ने लाग्दैन। यो सोच्यो भनेपछि उसको निम्ति त्यति प्रतिउत्पादक हुन्छ। हाम्रा देशव्यापी कार्यक्रम सबै जिल्ला जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा कार्यक्रम छन्, प्रचारात्मक कार्यक्रम छन्, कोण सभाहरू छन्, र्यालीहरू छन्, अन्तर्क्रिया छन्, गोष्ठी छन्, होइन, सरसफाइ कार्यक्रम छन्। किनभने हामी त एउटा उत्सवको रूपमा मनाउने तिर गइरहेछौँ नि त, यो देशैभरि भयो। र अनि 8 गते यहाँ मेनली यहाँ केन्द्रित हुन्छ, अरू देशैभरि पनि कार्यक्रम चलिरहन्छन्, आफ्नो जिल्लामा सबै ठाउँमा कार्यक्रम चलिरहन्छन्, मेन यहाँ केन्द्रित हुन्छ। अब यो कार्यक्रममा जस्तै हेर्नुहोला, सरकारले अघि तपाईँले भन्नुभयो वार्ता भनेको छ उसले, होइन, थ्योरिटिकल्ली हामी वार्ता विरोधी होइनौँ। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्टहरूकै इतिहासमा हेर्ने भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहासमा हेर्दा पनि हुन्छ, हामी नेपाल कम्युनिस्ट आन्दोलनमा त 63देखि 62 63देखि अस्तिसम्म वार्तामै थियौँ भन्नु न। भनेपछि सैद्धान्तिक दृष्टिले हामी वार्ता विरोधी होइनौँ। तर जहाँसम्म यसको नीतिको दृष्टिले र प्रस्तावको दृष्टिले सरकारले अगाडि सारेको कुरा हो। सरकारले अगाडि सार्दा हामी नेपाल कम्युनिस्ट पार्टी र सरकारको बिचमा कोही अन्डरस्ट्यान्डिङ भएर सारे पनि होइन। बरु सरकारले त्यो बेला हामीलाई दमन गर्यो, हामीले त्यसको काउन्टर गऱ्यौँ, काउन्टर गर्ने क्रममा सरकारले वार्ता वार्ता टोली भन्यो। भनेपछि अहिले के छ भन्नुहुन्छ भने बल सरकारी कोर्टमा छ, हाम्रो कोर्टमा छैन। सरकारले किन वार्ता भनेको, कोसँग वार्ता भनेको, के विषयमा वार्ता भनेको, सरकारले यो क्लियर गर्नु पर्यो नि त, होइन? यो सरकारले क्लियर गरेको छैन, होइन? भनेपछि आफ्नो काम सरकारले पुरा नगर्ने अनि हामीलाई चाहिँ तपाईँको अनि आरोप लाएर अनि चाहिँ 8 गतेको जनसभा कार्यक्रम, राजनीतिक कार्यक्रममा डिस्टर्ब गर्छौँ भन्दा त सरकारको नियत खराब छ भन्ने कुरा नेपालमा लाटाले पनि जान्ने गरिकन चाहिँ तपाईँको उदाङ्गिन्छ नि त। त्यस कारणले सरकारले यस्तो होइन कि अनि चाहिँ आफ्नो साइडको काम पुरा गर्नु पर्यो। पछिको नेपाल अब कसरी हामी अगाडि बढ्नुपर्छ त भन्ने सन्दर्भमा नि, किनभने क्राइसिसको चाहिँ तपाईँको पराकाष्ठमा छ देश अहिले। यसको मैले धेरै व्याख्या गरिरहनु पर्दैन, अलि त भोलि गरौँला हामी। तर यसको चाहिँ तपाईँको राष्ट्र जनताको हितमा समाधान के हो भन्ने कुरा नीति त हामी भोलि पेस गर्छौँ र कार्यक्रम पनि हामी भोलि पेस गर्छौँ। त्यसो हुँदा यहाँले अहिले जुन क्वेसन रेज गर्नुभयो, thanks, आम जनतामा चाहिँ तपाईँको क्युरियोसिटी बढ्ने भयो। अब भोलि सभाबाट सम्बोधन गर्ने नि हामीले अगाडि सार्ने, हामीलाई समय दिनुहुनेछ। म तपाईँसँग रिक्वेस्टै हो।